बेला छ गाइस। यहाँ चाहिँ चौरमा काम भइरहेछ। हेर्नुहोस्, बाँसको पुरै जराहरू बोकेर लगिरहेछ गाइस। हेर्नुहोस्, यहाँ पुरै काम हुँदैछ गाइस। यहाँ चाहिँ यहाँ हाम्रो भाइ छ, प्रशिक्षक भाइ, आज छुट्टी छ भाइको।
ल ल है, के गर्यो है?
फिल्ड पुरै बनाएर छ गाइस। अब
यहाँको त टोटोको लागि हुन्छ र
होइन, आउँछ उताको अहिले तत्कालको लागि चाहिँ।
यता सानो त।
घेराभेरा गरेपछि पनि यहाँ सुँगुर देखिरहेको छ गाइस। यहाँ अस्तिको भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ, ऊ यहाँ भर्याङ लाग्यो, आज पनि देखाउँछु गाइस तपाईँहरूलाई। यहाँ भर्याङ लगाई लगाई चढ्छन् गाइस, के गर्नु, जति भने नि हुन्न। एउटा सुँगुर छ गाइस यहाँ।
यो अस्ति भाइले उ गरे हो।
यो अस्ति पुरै यहाँ पुरै जङ्गल थियो नि अस्ति, पुरै जङ्गल थियो गाइस यो अस्ति। अहिले ऊ यहाँ छ गाइस, हेर्नु त पुरा भर्याङ बनायो अरे। अहिले म पुरै देखाउँछु गाइस तपाईँहरूलाई। खोरहरू त छैन अहिले, यहाँ बानी चाहिँ रहेछ, अहिलेसम्म बानी रहेछ। अहिले यहाँ बाख्राहरू गाई भैँसीहरू चाहिँ छ गाइस पुरै। ओहो, चरा त कस्तो खालको चरा यहाँ गाइस। यता चाहिँ यताभित्र चाहिँ छैन होला सुँगुर। यहाँ खोर पहिला खोर थियो गाइस, यहाँ हटाइसक्यो। ए अहिले सुनसान छ यहाँ। पहिला यहाँ एउटा गेट राखेर गाइस यो बन्द भइसक्यो। यता छेउको यही हो गाइस यो होइन। अब यताको भनेको भाग यसरी देखाउँदै गइरहेको छु गाइस मैले तपाईँहरूलाई। यहाँ सबै घेराभेरा पुरा कम्प्लिट भइसक्यो अहिले घेराभेरा। तर भए पनि यहाँ अलिकति के छ भने यहाँको सिस्टम अहिले अलग छ गाइस। तपाईँलाई देखाएको छु मैले प्रत्यक्ष। ल यहाँ सुँगुर बाँधेको छ गाइस, अहिले पनि छ, ए भाँडा छ यो। अनि मैले हिजो कि अस्तिको भिडियोमा हालेको थिएँ गाइस। ल यहाँ भर्याङ बनाएको छ, यसरी बनाएको छ गाइस भर्याङ। अनि बाहिर पनि भर्याङ छ गाइस। यसरी झर्ने अनि यहाँदेखि दाना दिने सुँगुरलाई, यस्तो रहेछ गाइस होइन। यहाँ पनि छ सुँगुर, यहाँ पनि चरिरहेको छ गाइस। अनि यहाँ पनि छ सुँगुर। यो सुँगुर चाहिँ कहिले सकिन्छ गाइस थाहा भएन। यहाँ ए चरिरहेको छ ए सुँगुर, यस्तै छ। अब एउटा मात्र गेट छ, त्यो पनि पूर्वतिर राखेको छ गाइस। अब यतातिर छैन, केही पनि राखेको छैन। यो माटोहरू फालेछ अस्तिदेखि नै यो भित्र सबै सरसफाइ गरिरहेछ गाइस अहिले। त्यहाँ बिच बिच सिसो काठ अझ बाँकी छ। यो अरूले हटाइसक्यो। पहिला पहिला धेरै सुँगुरहरू थियो, अहिले चाहिँ 3-4वटा देख्न पाइयो गाइस। अहिले राँगा चाहिँ छ यहाँ भित्र। अब यो पनि गेट लगाइसकेपछि राँगाको व्यवस्था पनि हुन्छ। अब गेटको कुरा पनि भइरहेछ गाइस। अर्को यहाँ बन्द गरिरहेको छ, सबै चारैतिर बन्द छ अहिले। लगभग लगभग पहिलाको भन्दा अलिअलि कम छ यो घेराबेरा बन्द भइसकेपछि।
म त सिकाउनु चलिहालेँ।
यो खेललाई के खेल भन्छ
छ्याम खेल्दै हुनुहुन्छ, छ्याम खेल्दैछ।
हो?
के खेल्ने?
ल कसरी खेल्ने ल देखाउ ल।
बल हान्ने बल।
ए यसले जानेन।
ल गाइस, हामी चाहिँ पुनः फेरि त्यहीँ आउँदैछौँ खनेको ठाउँमै। यहाँ खनजोत गरिरहेछौँ गाइस। यही गाइस हेर्नुहोस्, जेसिबीले जरा निकाल्दैछ।
सानो महिनामा कत्रो आगो लाग्छ।
अब 5 लिटर पेट्रोल ल्याउने अनि ठट्ट खनाइदिने, बालिदिने, सही हुन्छ होइन? कहिले हुन्छ मान्छेलाई होइन गाइस, यो जरालाई चाहिँ भनेको। जुन जरा छ यहाँ म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ फुटबल ग्राउन्डदेखि निकालेको जरा। यहाँ हेर्नुहोस् गाइस, पुरै वा बाँसको पनि छ, सबै छ गाइस। यहाँ जेसिबीले निकालेर ल्याउँदैछ गाइस। यो पुरै हेर्नु गाइस, जरा कम धेरै छैन। यहाँ हेर्नु, सिसौको पनि छ, बाँसको नि छ, पुरै जरै जरा छ गाइसहरू। यहाँ तपाईँहरूलाई देखाउँछु, यहाँ पनि सुँगुर बनाएको थियो, अहिले सबै सुँगुरहरू सारिसक्यो गाइस। यहाँ पुरै यहाँदेखि चाहिँ नयाँ घेराबेरा गाइस पुरै उठ्ने यहाँ गर्छ। ल गाइस, तपाईँहरूलाई पछि यो सम्पन्न भइसकेपछि अर्को भागमा देखाउने छु। है त गाइस, मन पऱ्यो लाइक, सब्सक्राइब र लाइक, कमेन्ट, सुझाव सल्लाहहरू दिनु होला। Okay, bye bye, good night, Shabba Khair, नमस्ते, नमस्ते झोरले।
हातलाई लग्नु।